आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट टकमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म रुपा घिमिरे। दर्शकवृन्द, कार्यक्रम कर्पोरेट टकमा हामी व्यापार, व्यवसाय, उद्योग र समसामयिक अर्थतन्त्रसँग सम्बन्धित भएर संवाद गर्छौँ। यसै संवादको सेरोफेरोमा आज हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ प्राध्यापक डाक्टर दिलनाथ दंगाल, जो अर्थविद पनि हुनुहुन्छ र उहाँले कर राजस्वमा विद्यावारिधि गर्नुभएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
हस्, धन्यवाद।
यो एनसेलको प्रकरणले यति धेरै जसरी बजारमा तरङ्ग उत्पन्न गरेको छ र यो तरङ्ग सँगसँगै नेपालको अर्थतन्त्रमा पर्ने प्रभाव के के हुन्?
यस्तो छ, यो एनसेलले तरङ्ग उत्पन्न गरेको कारण चाहिँ के रह्यो भने एउटा कम्पनीको सेयर बिक्री हुँदाखेरि यति धेरै तरङ्ग आउनु नपर्नेमा योसँग जोडिएर केही कुराहरू आए। जस्तै यसको इतिहास अलिकति जोडिएर आयो। जस्तै योभन्दा पहिला पनि करसँग सम्बन्धित रहेर कर नतिरेको कुराहरूलाई ल्याएर अहिले पनि सम्मानित अदालतमा त्यो विचाराधीन अवस्थामै छ। एउटा त्यो अवस्था छ। हुन त एकपल्ट उसले कर केही समय अगाडि कर नतिरेको पनि तिरेको, जुन 57 अर्बको चाहिँ अहिले कुरा आइरहेको छ। र अनि अहिले पनि उसले आफ्नो एक अघिल्लो पटक 4-4.5 वर्ष अगाडि किनबेच हुँदाखेरि 1 खर्ब 43 अर्बमा चाहिँ किनबेच भएको कम्पनीको सेयर जुन 80% हिस्सा छ त्यो चाहिँ अहिले 6 अर्बमा आइरहँदाखेरि यो भ्यालुएसन यत्तिका धेरै किन घट्यो त? लाभ कर छल्नको लागि घट्यो अथवा उसको तिर्न बाँकी कर बक्यौता नतिर्नको लागि कम्पनी 6 अर्बमा बिकिरहेछ, यत्तिका धेरै कर कसरी तिर्न सक्छ भन्ने हिसाबमा त्यसरी लाने सन्दर्भमा थोरै एकदमै कम भ्यालुएसन गरेर आएको कारणले गर्दाखेरि बजारमा एक खालको तरङ्ग आएको अवस्था हो, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा चाहिँ कस्तो रह्यो त भन्दा यो संस्था अथवा यो एनसेल अबको 5.5-6 वर्षपछि अथवा इस्वी सम्मत 2029 जनवरीमा विक्रम सम्मत 2086मा चाहिँ नेपाल सरकारलाई हस्तान्तरण हुँदै थियो। नेपालको कानुनअनुसार 50% भन्दा बढी विदेशी लगानी भएका संस्थाहरू जसको चाहिँ 25 वर्ष चलेपछि नेपाल सरकारकोमा आउँछन्।
हजुर।
अनि त्यो जाने सन्दर्भमा विभिन्न खालका क्रियाकलाप गरेर त्यहाँ जानबाट रोक्नको लागि अथवा कम भ्यालुएसन गरेर सरकारलाई लाभ कर नतिर्नको लागि आयो भन्ने सन्दर्भमा बढी विवादमा आएको हो।
कति जति राजस्व गुम्छ यदि यो यही हिसाबले चाहिँ कर छलीको मार्गमा चाहिँ एनसेल लागिराख्यो भने?
जहाँसम्म यो सबैभन्दा पहिला धेरै विवाद हुने कारण चाहिँ करसँग जोडिएर हुन्छ। कर लाभ कर तिरेन, किनभने तपाईँ 1 खर्ब 43 अर्बमा किनबेच भएको त्यो 3G चल्लाको कुरा हो। अब रह्यो 4G चल्लाको यसको चाहिँ तपाईँको 2 खर्ब बराबरको सम्पत्ति भयो होला भन्ने अनुमान गरिराखेको छ बजारले। र त्यहाँ चाहिँ तपाईँको 3500 वटा टावर छ, त्यो हेर्दाखेरि र एनसेलले आफूले पनि के दाबी गरिरहेको छ भने त्यो चाहिँ नेपाल टेलिकमको भन्दा मेरो ग्राहक सङ्ख्या बढी छ भनिराखेको सन्दर्भमा यो यति थोरैमा आउँदाखेरि कर गुम्यो, राजस्व गुम्यो।
हजुर।
लगभग तपाईँको 57 अर्बको त राजस्व पहिला त छँदैछ, बाँकी पनि त्यही बराबरको राजस्व चाहिँ फेरि पनि गुम्ने खतरा भयो, लाभ कर गुम्ने खतरा भयो भन्ने कुरा पनि आइरहेछ। एउटा मैले अर्थतन्त्रमा पारेको प्रभावलाई चाहिँ कसरी हेरेँ भने यसमा रोजगारी पाइरहेका छन्, रोजगारीको अवसर गुम्ने भयो।
हजुर।
अनि अर्को चाहिँ तपाईँको एक किसिमको त कम्पिटिसन गरेर बजारमा थोरै केही न केही भए पनि टेलिकमको दुनियाँमा टेलिफोन गर्ने ग्राहकहरूलाई अलिकति मूल्य कम भएको कम्पिटिसनले सहयोग त्यो पनि गरेको थियो।
हजुर।
अनि अर्को पनि अर्थतन्त्रमा पार्ने प्रभाव तपाईँले हेर्नु भने चाहिँ कस्तो देखिन्छ भने अब विदेशी लगानीकर्ताहरूले लगानी गर्न डराउने अवस्थाको सिर्जना किन भयो भने जुन मलेसियन कम्पनी थियो, मलेसियन कम्पनीले आफूले हात झिकिरहँदाखेरि नेपालमा त्यहाँको लोकल संस्था, लोकल लगानीकर्ता, सेयर होल्डर र सरकारका विभिन्न नीतिहरूको कारणले गर्दा नेपालमा यस्ता संस्था चलाउन गाह्रो छ भनेर भनिरहेको सन्दर्भले अब के देखिन्छ भने जुन हाम्रो यो नेपाल चाहिँ 2026 इस्वी सम्मतमा तपाईँको यो अल्पविकसितबाट विकासशील मुलुकमा प्रवेश गरिरहँदाखेरि त्यो लगानीहरू आउने एकदमै सम्भावना हुन्छ विकासशील देशमा जाँदाखेरि। तर र के घाटा हुन्छ त भन्दा हामीलाई त्यो विकासशीलमा जाँदाखेरि चाहिँ विदेशी दिने कोटाहरू बन्द हुन्छन्, फाइदा के हुन्छ त भने लगानी आउँछ। तर यस्ता घटनाहरूले गर्दाखेरि त्यो लगानी आउने सम्भावना पनि कम हुने, कोटा पनि गुम्ने हुँदा आर्थिक रूपले त्यो नराम्रो प्रभाव पर्छ। अनि अर्को पनि प्रभाव चाहिँ के पर्दो रहेछ तपाईँको भनेदेखि जस्तै अहिले यस्ता खालका संस्थाहरू अरू पनि छन्, जस्तै हाइड्रो इलेक्ट्रिसिटी यस्ता खालका हाइड्रोहरू पनि एक खालका संस्थाहरू छन्, यिनीहरूले पनि अब यही बाटो अपनाएर विभिन्न खालका काम गरेर कर छली गरे र ठ्याक्क सरकारलाई हस्तान्तरण, जस्तै 2086मा सरकारलाई हस्तान्तरण हुने भनेको छ, 2086मा सरकारले हस्तान्तरण हुनुभन्दा अगाडि नै फेरि यस्ता खालका क्रियाकलाप गरिरहँदाखेरि चाहिँ अब त्यहाँ अझ भविष्यमा पनि त्यो चाहिँ के हुने त भन्दा अर्थतन्त्रमा नराम्रो असर पर्ने र अरू संस्थाहरूले पनि यही खेल खेल्ने भने त नेपाल त टाट पल्टिने सम्भावना भयो। अनि अर्को पनि खतरा त्यहाँ के देखिरहेछ भने जस्तै अहिले सरकार छ, अहिले 6 अर्बको मात्रै भ्यालुएसन गरिदिँदाखेरि तपाईँको अबको 5.5 वर्षपछि सरकारमा आउँदा त्यसको भ्यालुएसन 6 अर्ब हुन्छ।
हजुर।
6 अर्ब भइसकेपछि सरकारले 6 अर्ब बराबरको प्रपर्टी लिन्छ। 6 अर्ब बराबरको प्रपर्टी लिएर उसले चाहिँ दुईवटा विकल्प हुन्छ सरकारसँग, एउटा त टेलिकमको समानान्तर चलाउन सक्ने वा टेलिकममै गाभ्ने, अर्को चाहिँ उसले बिक्री गर्ने। अब बिक्री गर्ने बेलामा 6 अर्बको संस्था कतिमा बिक्री गर्ने त? 7 अर्ब, 8 अर्ब, 10 अर्ब हो त। त्यहाँ त के हो त, सरकार त घाटामा गयो, लसमा गयो। त्यस कारण यी कारणहरूले गर्दा यतिका धेरै विवाद आएर यसको अर्थतन्त्रमा यस्तो यी अहिले मैले भनेका खालका प्रभावहरू पर्छन् भन्ने लाग्छ मलाई।
कतिपय मान्छेले के पनि भनिरहेछन् भने एनसेलले योभन्दा अगाडि त कर लगालग तिरिरहेको थियो, तर एकाएक यस्तो भाष्य बनाइयो कि एनसेलले चाहिँ आजको दिनसम्म एक पैसा पनि कर तिरेको छैन भन्ने जस्तो गलत भाष्य पनि बनाइयो र एउटा स्वदेशमा चाहिँ लगानी भित्र्याउन आएको कुनै एउटा कम्पनीलाई चाहिँ गलत ढङ्गले व्याख्या गरिराखिएको छ भन्ने पनि आरोप लगाइएको छ। यो ठिकै हो कि बेठिक हो?
यो चाहिँ मलाई कस्तो लाग्छ भने कुनै पनि अहिले हामीले यो ग्लोबल भिलेजमा म एक्लै लगानी गर्छु र लगानी गरेर म मात्रै देशमा आत्मनिर्भर छु भन्ने कुनै पनि देशहरू छैनन्, हाम्रो नेपाल पनि छैन। अहिले तत्काललाई हामीले लगानी भित्र्याउनु नै पर्छ। त्यो सन्दर्भमा चाहिँ कर एनसेलले सबै ठगो, करै तिरेन, फटाइ मात्रै गरो भन्नु त्यो चाहिँ जायज हुँदैन। उसले जे जे कुरा चाहिँ जति कर तिरेन होइन, मलाई लाग्छ 43 अर्ब उसले कर तिरिसकेको छ होइन। भनेपछि अहिले पनि एउटा स्टेटमेन्ट उसले के जारी गरिरहेछ यो घटनापछि भने यदि कर तिर्नुपर्ने अवस्था आउँदा एनसेलले कर तिर्छ भनिराखेको सन्दर्भमा सबै नेगेटिभ कुरा मात्रै होइन। अघि पनि मैले भने नि रोजगारी दिएको छ नि त, त्यहाँ त हजारौँले रोजगारी पाइरहेका छन् होइन। त्यसले गर्दा सबै नकारात्मक कुराहरू मात्रै छैन।
अर्को कुरा एनटिसी सँगसँगै यो प्रतिस्पर्धामा आउँदाखेरिमा एनटिसीका ग्राहकहरूलाई अझै सस्तोमा चाहिँ एनसेलतर्फ सेवा प्रवाहित पनि गर्नलाई यसले आकर्षित गरेको छ नि त, त्यो पनि त छ नि।
हो, त्यही मैले भने त्यो चाहिँ मोनोपोली हुँदाखेरि, टेलिकमको मोनोपोली हुँदाखेरि उसले जुन मूल्य राखेको थियो, तपाईँ सिम एकाधिकार थियो, सिम पाउनलाई महिनौ लाइन लाग्नु पर्थ्यो।
एकाधिकार तोडिएको छ।
अहिले त सजिलो भएको छ नि, सिम त चाहना हुँदा तपाईँसँग प्रमाण नागरिकता लगायतका डकुमेन्टहरू हुँदा तपाईँले तुरन्त सिम पाउनु हुन्छ। ती कुराहरूमा एनसेलको काहीँ न काहीँ भूमिका छ। तर त्यस सँगसँगै एनसेललाई एउटा आरोप के लगाइएको छ भने अनावश्यक रूपमा डाटा प्रयोग गरेको अथवा चाहिँ तपाईँको त्यो ग्राहकको एक दुई पैसा भए पनि त्यो फोन गर्ने बेलामा तलमाथि गरेको आरोप चाहिँ छ। अब त्यो छानबिन गर्ने हो, उसले आफ्नो विज्ञप्ति मार्फत पनि भन्ला। तर मलाई के लाग्छ भने एउटा गल्ती दुईवटा गल्ती गर्दैमा भएका नभएका आरोप लगाएर कुनै पनि संस्थालाई विदेशीका लगानी हुन् अथवा हाम्रै लगानीमा आएका संस्थाहरू हुन्, ती संस्थालाई गरिनु चाहिँ राम्रो हुँदैन। मैले तपाईँ नेपाल सरकारको अलिकति म सिस्टम र कानुनको स्वरै कानुनतिर अलिकति जान्छु। कस्तो छ भने हामी कहाँ चाहिँ लगानीकर्ताहरूलाई, आन्तरिक लगानीकर्तालाई पनि बाह्य लगानीकर्तालाई पनि त्यति सहज छैन भनिन्छ।
हजुर।
जस्तै तपाईँलाई म भनौँ, अहिले चाहिँ कस्तो छ भने एक दिनमा 2200देखि 2500 युवाहरू विदेश गइरहेको भनेर हामीले न्युज पढेका छौँ, सुनेका छौँ। अनि विद्यार्थीहरू पनि प्रति महिना 10,000 पढ्न जान्छन्, 90% नेपाल फर्केर आउँदैनन्। अनि मैले त्यो यो मङ्सिरको 6 गते र 7 गते मैले एयरपोर्टमा गएर त्यसलाई चाहिँ खोजेँ, कस्तो के स्थिति के रहेछ, वास्तवमा उहाँहरू किन चाहिँ बाहिर जानुहुन्छ भनेर सोच्दाखेरि धेरै मैले 100जना जतिलाई सोधेँ। त्यसमा चाहिँ 51-52 जनाको चाहिँ त्यो 51-52% हुन्छ। उहाँहरूको चाहिँ कुरा के आयो भने यहाँ लगानी गर्ने वातावरण छैन। एउटा सामान्यभन्दा सामान्य सटर खोलेर केही लगानी गर्न खोज्यो भने त्यसको प्रक्रिया असाध्यै झन्झटिलो छ।
हजुर।
कहिले कति चन्दा दिनुपर्छ, समयमा त्यो रजिस्टर हुँदैन, रजिस्टर भयो भने सञ्चालन हुने बेलामा विविध खालका अवरोधहरू, ट्याक्स तिर्नसम्म गाह्रो हुन्छ। यो कारणले गर्दाखेरि हामीले गर्न यहाँ सक्ने स्थिति आएन, रोजगारको अवस्था छैन, रोजगारी गर्नको लागि पनि यहाँ कमाएर परिवार पाल्नै सकिँदैन र विदेश जाँदा एकैचोटि धेरै पैसा जम्मा भएर आउँछ, यहाँको अलिअलि पैसाले काम लाग्ने, यस्ता खालका उत्तरहरू आयो भनेपछि र झट्ट अरू हेर्दाखेरि पनि संस्थाहरू दर्ता गरेर चलाउन चाहिँ आन्तरिक रूपमा पनि नेपालमा त्यति सजिलो छैन।
र बाह्य मान्छेहरूले आएर विदेशीहरूले चलाउँदाखेरि पनि त्यति सजिलो चाहिँ छैन भन्छन् विदेशीहरूले पनि, र त्यो सहज चाहिँ गरिदिनुपर्छ। त्यो पाटोले गर्दाखेरि एनसेल जस्ता अरू संस्थाहरूलाई नराम्रो भएको, कर तिर्नलाई अप्ठ्यारो भएको भए चाहिँ सरकारले त्यो तर्फ पनि ध्यान चाहिँ दिनुपर्छ। किन कर अरू जसुकै भयो भने कर आउनु पऱ्यो। किन भन्नु न, तपाईँले एउटा संस्था खोल्नुभयो, तपाईँले जागिर खानुभयो भने तपाईँले चाहिँ कर तिर्नुपर्ने, अनि करोडौँ करोडौँ अरबौँ अरबौँको चाहिँ कर तिर्नु नपर्ने अवस्था आउँदाखेरि त तपाईँ हामीले तिरेको करले मात्रै त संस्था चल्दैन नि, एक देश चल्दैन। अहिले नै तपाईँ भन्नु न, करमाथि कर लगाइन्छ, तपाईँ भन्सार कर लगाउने अनि फेरि त्यो मूल्यमा जोडेर भ्याट लगाउने, यसो गर्दाखेरि त यो गाह्रो हो।
पक्कै चल्दैन।
कर्मचारीको तपाईँको लगेर चाहिँ नागरिक लगानी कोषमा पैसा राखेको हुन्छ, निकाल्ने बेलामा फेरि 15% कर लगाइन्छ, त्यो त उसले बैङ्कमा राखे जस्तो पैसा लगेर राखेको, त्यसमा त्यत्रो कर किन लगाउने? त्यसले गर्दा जोसँग कर लागिराखेको छ उसलाई चाहिँ करमाथि कर थोपरेर त्यो कागती निचोरे जस्तो अथवा उखुको खोस्टो बनाए निचोरे जस्तो गरेर निचोर्ने, अनि करको दायरा बाहिरका ठुला ठुला कम्पनी संस्थाहरूले कर नतिर्दा चाहिँ समस्या हुन्छ देशमा। जस्तै तपाईँ अहिले हेर्नु भने राजस्व सङ्कलन अघिल्लो वर्ष इतिहासकै 55 वर्षमा एकदमै कम भयो।
कम थियो।
अहिले पनि आजसम्मको मितिमा हेर्नुभयो भने उसको लक्ष्यको 28% कम भइरहेको सन्दर्भमा यदि यसरी नै गयो भने फेरि पनि राजस्व सङ्कलन कम हुन्छ। देशमा पैसै नभएपछि त अर्थतन्त्र चलायमान हुने, अर्थतन्त्र सस्टेन हुने सम्भावना हुँदैन। त्यसले गर्दा सबै करको दायरामा चाहिँ ल्याउनु आउनुपर्छ र ल्याउनुपर्छ भन्ने मेरो बुझाइ हो।
डाक्टर साहब त कर राजस्वमै विद्यावारिधि पनि गरिसक्नु भएको छ यहाँले।
हजुर,
नेपालको यो राजस्व नीति जुन छ यो समसामयिक छ कि यसलाई फेरबदल नै गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, यो कर र राजस्वको नीति, कर नीतिको सन्दर्भ के हुन्छ भने तपाईँ समयको परिवर्तनसँगै, जनसङ्ख्याको परिवर्तनसँगै, विश्वमा अरू देशमा हुने यस्ता परिवर्तनसँगै यसलाई परिवर्तन गर्नुपर्छ। यो आफैमा कहिले पनि पूर्ण चाहिँ हुँदैन। तर हामी कहाँ मैले देखिराखेको एक दुईवटा समस्याहरू चाहिँ के हुन् त भन्दाखेरि यो ग्राहकहरूले अथवा यो कर तिर्नेहरूले के भन्छन् भने हामी कर मैत्री वातावरण नै भएन, कर मैत्री वातावरण नभएकोले कर तिरिएन, कर छली गरियो बढीभन्दा बढी भन्ने खालको एउटा गुनासो छ। त्यसले गर्दा एउटा कर मैत्री वातावरण बढ्नुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो चाहिँ कर शिक्षाको पनि अत्यन्तै धेरै अभाव छ हामी कहाँ। कर भनेको यस्तो चिज हो जुन जन्म मृत्यु र कर उस्तै हो अरे, त्यो कुनै केही अलिकति ढिलो चाँडो गर्न सकिन्छ तर त्यसलाई अकाट्य छ, ल्याउनै पर्छ भनेर भनिन्छ भने यस्तो कर पनि हामी कहाँ चाहिँ ठुलो ठुलो सङ्ख्यामा छली हुन्छ, घोटाला हुन्छ।
अकाट्य छ।
अहिले एनसेलकै चाहिँ यो अहिले बाहिर आइराखेकैलाई हिसाब गर्ने हो भने इतिहासकै सबैभन्दा ठुलो घोटाला हो भनेर, काण्ड हो भनेर भनिन्छ। यद्यपि सरकारले एउटा समिति बनाएको छ, अब त्यसले रिपोर्ट के ल्याउँछ त्यो हेरौँ होइन, सकेको हामीले पनि सहयोग गरौँ, यी हाम्रा बसाइहरू यी भनाइहरू त्यसमै सहयोग होस् भन्ने हिसाबमा पनि हो। त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ मैले अघि नै भने नि, हामी भन्नलाई चाहिँ करको दायरा फराकिलो बनाउने भन्ने, तर व्यवहारमा चाहिँ करको दायरा कसरी फराकिलो बनाउने भन्ने सन्दर्भमा कुनै पनि काम गरेको म चाहिँ देख्दिनँ। म एउटा करको विद्यार्थी भएको कारणले मैले चाहिँ यो 2 वर्षदेखि नेपालको 77वटा जिल्ला घुमेँ, नेपालको अर्थतन्त्र, गरिबी र भूगोल, शिक्षा विशेष गरेर अथवा आर्थिक मन्दी हेर्ने सन्दर्भमा मैले त्यहाँ जाँदाखेरि के देखेँ भने ठुलो सङ्ख्यामा करको दायरा बाहिर छ। मैले भने 53वटा यस्ता संस्थाहरू छन् जसले कर तिर्दैनन्, ती तिर्न सक्छन्। अब तपाईँ उनीहरू महिनाकै 2-4 लाख कमाउनेहरूले पनि कर नतिरेको भेटाएँ मैले। र म एउटा करको विद्यार्थी भएकोले नेपाल सरकारले सहयोग माग्दा म दिन तयार छु। यस्ता संस्थाहरूमा अलिकति करमा जाने हो भने 1.5 देखि 2 खर्ब बराबरको कर उठ्छ राज्यलाई प्रत्येक वर्ष। भनेपछि अहिले हामीलाई अपु कर पनि त्यति नै हो ती, तर त्योतिर नगएको देखिन्छ, एउटा त्यो पाटोमा जानुपर्छ जस्तो लाग्छ। अनि अरू तपाईँले करकै कुरा गर्दाखेरि चाहिँ त्यो करका कर्मचारीहरूमा पनि सरकारको ध्यान जानुपर्छ, किनभने त्यहाँ दरबन्दी पूर्ण छैन भने दरबन्दी पूर्ण गरिदिनुपर्छ। समय अनुकूल उनीहरूलाई करसँग सम्बन्धित विभिन्न तालिमहरू दिनुपर्ने हुन्छ होइन, विभिन्न उत्प्रेरणाहरू दिनुपर्ने हुन्छ, त्यो नदिएको देखिन्छ। किनभने उनीहरूले जति धेरै उत्प्रेरणा चाहिँ तालिम पाए त्यति नै धेरै कर उठाउने अवस्था हो, त्यो पनि गरेको देखिँदैन।
पक्कै पनि।
यदि कुनै कर्मचारी चाहिँ अब पावरको भरमा कर उठाउने ठाउँमा भन्सारमा गएको छ र उसले काम गरेन भने उसलाई तुरुन्त साट्नुको विकल्प हुँदैन। अहिले सबैभन्दा धेरै जनताले आँखा लगाएको चाहिँ के छ भने कर्मचारीहरू पायो भने एयरपोर्ट र भन्सारमा जान्छन् भन्ने भनेको छ। त्यो भाष्य जुन छ त्यसलाई होइन भन्ने चाहिँ उहाँहरूले चिर्नुपर्ने जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ कर बक्यौता तपाईँले हेर्नुभयो भने झन्डै 1.25 खर्ब जति उठाउनै बाँकी छ। हेर्नु त, कर नै 1.25 खर्ब उठाउन बेरुजु भनिनँ मैले, कर नै त्यति उठाउन बाँकी छ भने यी खालकोमा चाहिँ अलिकति नेपालको कर प्रणाली काहीँ न काहीँ चाहिँ सुधार गर्नुपर्ने जस्तो मलाई लाग्छ।
यहाँले भर्खरै सुशासन र पारदर्शिताको कुरा निकाल्दै गर्दाखेरिमा आज मात्रै भन्सारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 6.5 केजी सुन बरामद गरिएको छ।
हजुर।
यो पछिल्लो 5 हप्ता यता मात्रै लगभग 29.5 केजी सुन बरामद गरिसकेको छ प्रहरीले। यो वास्तवमा यो किन यसरी यो पनि कर छलीकै रूपमा यसरी आइराखेको छ अथवा अन्य कुनै च्यानल यहाँ सक्रिय भएका छन् कि यो किन नेपालको विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सुन तस्करीको अखडा बनिरहेको छ?
मैले पनि त्यो समाचार हेरेँ, मैले त अझ त्यो कार्टुन पनि हेरेँ, सुनै सुनको चाहिँ एयरपोर्ट बनाएको कार्टुनहरू हेरेको थिएँ मैले। अब मलाई यो के लाग्छ भने यो अहिलेदेखि होइन, राजा महेन्द्रको पालादेखि नै चलेको चलन हो होइन। निश्चित वर्ग मान्छे लगायतकै मान्छेहरूलाई सुन ल्याउन एकदम सहज पनि थियो भनेर भनिन्छ होइन त्यतिखेर पनि। अनि पछि वीरेन्द्रको पालामा, राजाको पालामा अथवा पञ्चायतकाल भनौँ न, पञ्चायतकालमा पनि यो कन्टिन्यू थियो। तर त्यतिखेर कस्तो थियो भने धेरै कुरा बोल्न भन्न पाइँदैन थियो, मिडियाहरू कम थिए, अनि निश्चित घरानाका मान्छेहरूले अथवा दरबारसँग जोडिएका मान्छेहरूले ल्याउँथे, त्यो गुपचुपै हुन्थ्यो र त्योले अहिले पनि निरन्तरता पाइराखेको अवस्था छ। तर फरक के छ भने अहिले चाहिँ कुनै कुनै मन्त्रीहरू आउँदा अथवा कुनै कुनै त्यहाँका प्रमुखहरू आउँदा अलिकति ल्याउनेलाई असजिलो भएको मात्रै हो, अलिक टाइट गरे मात्रै हो, नत्र अहिले पनि नआएको अवस्था चाहिँ होइन। र अब यो यसको दुईवटा कुरा हुनसक्छ जस्तो लाग्छ। अघि मैले जोडेको यति लामो इतिहासमा सुनहरू आइरहँदाखेरि सहजै नेपालको एयरपोर्टबाट सुन छिराउन सकिन्छ भन्ने खालको उनीहरूमा एक खालको त्यो मनस्थिति छ, मनोबल पनि बढ्यो।
मनोबल पनि बढ्यो।
र सबैलाई त म भन्दिनँ, तर केही केही सरकारमै बसेका मान्छेहरूले पनि त्यसलाई सहजीकरण गरिदिएको जस्तो लाग्छ। जस्तै तपाईँलाई म उदाहरण दिउँ, त्यो सबैभन्दा ठुलो सुनकाण्ड जसको छानबिन पनि गरे जस्तो गर्यो सरकारले, त्यसमा चाहिँ त्यहाँ हेर्दा त्यस्तो देखिन्छ क्या, सरकारले पनि कहीँ न कहीँ सपोर्ट गरेको जस्तो देखिन्छ। फेरि यो सरकार नभनौँ, मौका पर्दा धेरै सरकारहरू, सबैलाई पनि नभनौँ। जस्तै कस्तो भने एयरपोर्टबाट आउँछ अनि कि एयरपोर्टमै पक्रिनु पर्थ्यो, कसरी छिरो सबभन्दा शङ्कास्पद। अर्को कुरो त्यसलाई फलो गरेर पिछा गरेर ऊ कहाँ जान्छ त्यहाँ गएर छापा मार्नुपर्नेमा बिच बाटोमा पक्रेर बाँकीलाई पनि भाग्न बाँच्न सुरक्षित ठाउँमा जानलाई अवसर सिर्जना गरिदिने, अनि ल्याउनेलाई चाहिँ जो ल्याउँछ उसलाई चाहिँ बोलाएको बेलामा आउने साइन गरेर छोड्ने, अनि भरियालाई थुन्ने गर्दाखेरि त शङ्का गर्ने त प्रशस्तै ठाउँहरू छन् होइन।
मौका दिइन्छ।
अनि फेरि अर्को कुरा बिना सेटिङ त अब भन्सारबाट केही छिर्दैन, मैले यो तपाईँलाई भनिराख्नु पर्दैन, कोही जनतालाई पनि छुपेको कुरा छैन होइन। अहिले यहाँ कस्तो छ भने विदेशमा 6 महिनाभन्दा बढी 1 वर्ष बसेर आउनेले एउटा मोबाइल ल्याउनु पऱ्यो भने पनि डरले कामी कामी लिएर आउनुपर्छ, उहीँ छोडेर आउनुपर्छ। एउटा हातमा चाहिँ तपाईँको लाउने घडी स्मार्ट वाच सुद्धा घरमा राखेर 1 तोलाको सुनको सिक्री लगाएका वर्षौँ अमेरिका बेलायत अथवा खाडी राष्ट्रमा बसेर आएका मान्छेले 2 तोला सुन वहीँ फुकालेर आउनुपर्ने अवस्था छ नेपालीहरूलाई भनेदेखि एकातिर भने अर्कोतिर त्यो किलो किलो सुन भन्सारबाट सुन छिर्न सक्दैन भन्ने सोच्नेले नेपालको भन्सारमा चाहिँ छिराउन सकिन्छ भनेरै ल्याएको हो। तर यो कर छली र यो फरक कुरा हो। यो चाहिँ अघि तपाईँले भने जस्तै सुशासनसँग जोडिने कुरा होला, भ्रष्टाचारसँग जोडिने कुरा, तस्करीसँग जोडिने कुरा चाहिँ हो, तर कर छलीसँग र यो चाहिँ फरक कुरा हो।
अब डाक्टर साहब, अलिकति यो गत शुक्रबार मात्रै मौद्रिक नीति राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको र यो मौद्रिक नीति सार्वजनिक भइसके पछाडि चाहिँ अब अर्थतन्त्र अलिकति चलायमान हुन्छ कि भन्ने अपेक्षा पनि गरिएको छ र त्यसकै फलस्वरूप आजको स्टक मार्केटलाई हेर्दा पनि एकदमै यो चाहिँ 3 चोटिसम्म पोजिटिभ सर्किट लागेर क्लोज भएको छ मार्केट, हैन? 100 अङ्कभन्दा बढीले चाहिँ मार्केट बढेको छ र लगानीकर्तामा एक किसिमको माहौल उत्सुकता जगाएको छ। यो मौद्रिक नीतिलाई चाहिँ यहाँले कसरी केलाउनु भएको छ?
यस्तो छ, यो मौद्रिक नीतिले चाहिँ यो मौद्रिक नीति भनेको चाहिँ साउनमा आएको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मात्रै हो होइन।
हजुर,
मूलत यो चाहिँ हाम्रो बजेट र अनि त्यो साउनमा आएको मौद्रिक नीतिसँग सम्बन्धित भएर मात्रै यसले काम गर्न सक्छ, समीक्षा गरेर आउँछ।
समीक्षा गर्दै गर्दै ल्याइन्छ। हजुर,
यद्यपि केही केही कुराहरू यसका सकारात्मक छन्, जस्तै यसले अलिकति लगानीकर्ताहरूलाई ऋण लिएर लगानी गर्नलाई अलिकति वातावरण सहज बनाएको छ, बैङ्कहरूले ऋण दिनलाई अलिकति सहजीकरण भएको अवस्था छ एउटा। त्यसले गर्दा घर जग्गा जस्ता अथवा सेयरै जस्ता, जस्तै सेयरमै तपाईँले सकारात्मक प्रभाव भन्नुभयो, यस्ता यस्ता ठाउँहरूमा एउटा त्यो सजिलो बनाउँछ अथवा अलिक खुकुलो खालको मौद्रिक नीति आएको छ, पहिलो कुरा।
हजुर,
दोस्रो कुरा चाहिँ के हो तपाईँको भने जस्तै जो ऋण तिरिरहेका छन् लगातार रूपमा, ती ऋण तिरिरहेका इमान्दार ऋणीहरूलाई पुनर्तालिकीकरण गर्ने भनेको छ, त्यसले पनि केही न केही उत्साह चाहिँ थपेको जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ तपाईँको अहिले जुन भूकम्पले जाजरकोट र रुकुम पश्चिममा क्षति पुर्यायो, तिनीहरूलाई पनि केही केही सपोर्ट गर्ने भनेर भनिराखेको कारणले पनि मौद्रिक नीतिले यी यसका सकारात्मक पाटोहरू हुन्। त्यसले गर्दा केही न केही हदसम्म यसले अर्थतन्त्रलाई चलायमान बनाउँछ भन्ने मेरो अपेक्षा हो। तर त्यसमा राष्ट्र ब्याङ्क र सरकार सँगसँगै हिँड्नुपर्छ अथवा अर्थमन्त्री र राष्ट्र ब्याङ्क सँगसँगै हिँड्नुपर्छ, गभर्नर सँगसँगै हिँड्नुपर्छ भन्ने मेरो बुझाइ हो, मिल्नुपर्छ।
तालमेल मिल्नु पर्यो।
किनभने राष्ट्र ब्याङ्कले एक खालको नीति जस्तै अहिले एक महिना गरेर ढिलो आयो हुनसक्छ, यहाँ काहीँ यही कुरामा बेमेल पनि हुनसक्छ अथवा उपयुक्त समयको खोजी पनि हुनसक्छ। राष्ट्र ब्याङ्कले एउटा नीति बनाउँछ, अर्थ मन्त्रालयले त्यसलाई हस्तक्षेप गर्ने अथवा अर्थ मन्त्रालयले विगतमा जस्तो गभर्नरलाई को चाहिँ अब जागिरै खाइदिने अथवा गभर्नरले चाहिँ अर्थमन्त्रीले भनेको भन्दा अर्को बाटो हिँड्ने अथवा सरकारले भनेको भन्दा यस्तो भयो भने चाहिँ जुन अहिले तपाईँले ल्याएको यो मौद्रिक नीतिले पनि काम चाहिँ गर्न सक्दैन। तर सँगै हिँड्ने खालको सरकारले र अर्थ के अरे यो राष्ट्र ब्याङ्क सँगै हिँड्ने अवस्थाको सृजना गर्यो भने केही न केही अर्थतन्त्रमा सकारात्मक सङ्केत चाहिँ देखिन्छ। यद्यपि अर्थतन्त्र धेरै नै खराब भइसकेको, आन्तरिक अर्थतन्त्र बाह्य ठिकठाकै छ, आन्तरिक अर्थतन्त्र अलि धेरै नै खराब, धेरै नै शिथिल भइरहेको सन्दर्भमा यतिले मात्रै चाहिँ अर्थतन्त्र माथि जान्छ भन्ने फेरि पनि मलाई एउटा अर्थशास्त्रको विद्यार्थीले लाग्दैन।
कस्ता कस्ता नीतिहरू अपनाउनु पर्ला अब सरकारले अथवा राष्ट्र ब्याङ्कको तर्फबाट?
यस्तो छ, अहिले चाहिँ कस्तो छ भने वास्तवमा देशको अर्थतन्त्र जुन अवस्थामा छ, जसरी गइरहेको छ र यहाँ कसरी पुग्यो भन्ने कुराहरू सोचेर मलाई लाग्छ यही अर्थमन्त्रीबाट अथवा अर्थमन्त्रीकै पहलबाट मात्रै चाहिँ अब यो अर्थतन्त्र सुध्रिँदैन जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीले पनि त्यही भएर होला एउटा चाहिँ संयन्त्र बनाएर जाने जस्तो कुरा गर्नुभएको थियो। यद्यपि त्यो पब्लिक खपतको लागि पनि हुनसक्छ, सार्वजनिक खपतको लागि पनि हुनसक्छ।
हुनसक्छ।
त्यो सार्वजनिक खपतको लागि होइन र साँच्चै बनाएको हो भने सबैभन्दा पहिलो काम त त्यहाँ विज्ञहरूको समूह बढी भएर राजनीतिक सहमतिको आधारमा विकासमा पनि राजनीति नगरौँ भन्ने ढङ्गले जान सकियो भने सहज होला एउटा कुरा। अर्को कुरा अर्थतन्त्रको वर्तमान अवस्था कस्तो छ त्यसलाई हेरेर अनि त्यो अनुसारको नीति बनाउनुपर्छ। जस्तै तपाईँलाई भनौँ, है राजस्वको कुरा गऱ्यौँ हामीले होइन, राजस्व सङ्कलन एकदमै कम छ। त्यस कारण अघि के के कारणले राजस्व सङ्कलन कम भयो त्यो कारणहरू खोजेर त्यहाँबाट राजस्व सङ्कलन बढाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा पुँजीगत खर्च 10% भन्दा उकालो लागेको छैन, जबकि 23-24% चाहिँ साधारण खर्च भएको छ। अब पुँजीगत खर्च के के कारणले भएको छैन र अब आगामी दिनमा पुँजीगत खर्च कसरी गर्न सकिन्छ भनेर दोस्रो काम पुँजीगत खर्च गर्नुपर्छ। पुँजीगत खर्च गरेन भने सरकारको ढुकुटीमा भएको पैसा फेरि पनि जनतासँग जाँदैन र फेरि पनि क्राइसिस आउँछ। दोस्रो कुरा त्यहाँ जानुपर्छ। अब तेस्रो कुरा रेमिटेन्स हाम्रो सकारात्मक छ र विदेशी पर्यटकको आगमन हाम्रो सकारात्मक छ। जस्तै गत साल अहिले जनवरी, अस्तिको जनवरीबाट अहिलेसम्ममा 9-9.5 लाख पर्यटकहरू नेपाल भित्रिसके, त्यो हाम्रो सकारात्मक कुरा हो। र तपाईँको यो रेमिटेन्स जुन छ, हामी विप्रेषण भन्छौँ, विप्रेषण पनि 20-21% गत सालभन्दा सुधार भएको अवस्था छ।
हजुर।
र यो विप्रेषण र विदेशी पर्यटकहरू आउँदाखेरि जुन ल्याइएको पैसा छ यसलाई कसरी उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने सरकारले अर्को पाटो त्यो सोच्नुपर्छ। र अर्को पनि भनौँ तपाईँलाई, यो जुन पर्यटक आगमन छ, पर्यटक आगमनलाई चाहिँ अलिकति पर्यटकलाई ढुक्कसँगले नेपाल घुम्ने वातावरण र एकीकृत पर्यटन विकासको अवधारणा लिएर आयो भने पर्यटनमा पनि सकारात्मक असर पर्छ। कृषिको कुरा तपाईँले गर्नुभयो भने 60% मान्छे कृषिमा जोडिएको छ, तर तपाईँ अहिले तराईमा धान कम फलो भनेर भनेको छ, 20-30% कृषि उत्पादन कम हुँदैछ यो वर्ष। र जस्तै तपाईँ त्यो उत्पादनको समयमा पनि 20-30% जमिनमा सिँचाइको अभावमा खेती भएको छैन। त्यसकारण यी कुराहरू अर्थतन्त्रमा देखिएका शिथिलताहरूलाई बेरोजगारी समस्या समाधान लगायतलाई गर्न सकियो भने अर्थतन्त्रमा केही न केही सकारात्मक प्रभाव पर्छ भन्ने लाग्छ मलाई।
अहिले विशेष गरी सरकारले अर्थतन्त्र, नेपालको अर्थतन्त्र ठिकठाक अवस्थामै उन्मुख छ, किनकि बाहिरी जुन सूचकहरू छ, बाह्य सूचकहरू, रेमिट्यान्स लगायतका सूचकहरू, फरेन करेन्सी रिजर्भ लगायतका सूचकहरू सन्तोषजनक अवस्थामा छ। यतिसम्म हामीले ल्याइसक्यौँ, अब सबै ठिक छ भन्ने जस्तो प्रधानमन्त्रीज्यूले पनि र अर्थमन्त्रीज्यूले पनि भनिरहेको अवस्था छ।
यस्तो हो।
तर भित्र आन्तरिक रूपमा हेर्ने हो भने चाहिँ युवाहरूमा चरम निराशा छ होइन?
हो
एयरपोर्टमा गएर हेऱ्यौँ भने हजारौँको सङ्ख्यामा विदेशी न लालायित भएर बसिरहेको अवस्था छ। भनेपछि यो सरकारको भनाइ र पब्लिकमा जाँदाखेरिको त्यो जुन यथार्थ छ नि, त्यो नमिलेको जस्तो लाग्छ।
हो, नमिलेको सरकारले भने जस्तो ठिकठाक गऱ्यौँ हामीले, अब बाँकी ठिकठाक गर्छौँ भनिरहँदाखेरि हो एउटा कुरा सत्य हो। जस्तै मौद्रिक नीतिले 7% 7 महिनालाई पुग्ने वस्तु तथा सेवा किन्ने विदेशी मुद्रालाई सञ्चित गर्ने लक्ष्य राखेकोमा एउटा 10.3 10 महिना 3 दिनलाई पुग्ने अहिले छ, त्यो राम्रो पक्ष हो। तर यसमा सरकारको त कुनै भूमिका होइन नि त, सरकारको भूमिकाको कारणले होइन कि
यो त पक्कै पनि राष्ट्र ब्याङ्ककै भूमिका होला बरु धेर थोर।
राष्ट्र ब्याङ्कको पनि भूमिका हो। विदेशी पर्यटकहरू आए, विदेशी मुद्रा ल्याए, रेमिटेन्स धेरै मान्छे त कोरोनाको कारणले बाहिर गएका थिएनन्, हत्तै बाहिर गए, तिनीहरूले रेमिटेन्स पठाए, यो कारणले विदेशी मुद्रा रिजर्भ भएको हो नि।
रेमिटेन्स फ्लो भयो।
त्यसकारण यसमा सरकारको भूमिका चाहिँ होइन, तर त्यो पाटो सकारात्मक चाहिँ हो। अब मैले अघि भनेका तमाम चिजहरू, राजस्व सङ्कलन भयो कि राम्रो हुनलाई, अथवा तपाईँको चाहिँ रोजगारी बढ्यो कि, विदेश जाने घटे कि, अथवा चाहिँ पुँजीगत खर्च भयो कि, बेरोजगारी सङ्ख्या चाहिँ घट्दै गयो कि, उत्पादन आन्तरिक उत्पादन बढ्यो कि, उद्योग धन्दाहरू वृद्धि भयो कि, उद्योग धन्दाहरू नयाँ खुले कि, के चाहिँ भयो त सुधार हुनलाई? यो त कुनै पनि चिज सुधार छैन। त्यसकारण तपाईँलाई प्रष्ट ढङ्गले भनौँ, फेरि यहाँ निराशाको मैले कुरा गरिनँ, म अत्यन्तै आशावादी मान्छे हो र म के हुन्छ भने सबै थोक मान्छेमा सिद्धियो, आश अथवा होप भन्ने चिज बाँकी रह्यो भने सबै फेरि पलाएर आउँछ भनेर भनिन्छ। म त्यो खालको मान्छे भएको हुनाले र मैले 2 वर्षमा 77 जिल्लाका 225वटा सहरहरू घुमेर आइरहँदाखेरि अथाह सम्भावना देखेर आएको मान्छे, विकास गर्ने सम्भावना, आर्थिक समृद्धि ल्याउने सम्भावना यो अथाह देखेर आएको मान्छे, त्यो पाटोलाई मैले एकछिन राख्दै अर्को के छ त भन्दा आन्तरिक अर्थतन्त्र अहिले जुन शिथिल अवस्थामा छ र सरकारले योलाई प्रत्येक महिना अथवा प्रत्येक समयमा कसरी सकारात्मक दिशातिर लान सकिन्छ, कसरी सुधार गर्न सकिन्छ भनेर लाग्नुको सट्टामा अर्थतन्त्र ठिकठाक छ भनेर चाहिँ यसले हामीलाई गलत सन्देश प्रवाह गरिरहँदा भोलि यस्तो स्थिति आउन सक्छ कि यो अहिले अर्थतन्त्र तपाईँलाई ठ्याक्कै भन्दाखेरि भिरको डिलमा गएर बसेको छ, ठुलो भिरको डिलमा छ, टुप्पोमा छ, त्यसलाई चाहिँ दुईवटा त्यान्द्रोले अडाएको छ, एउटा रेमिटेन्स र एउटा पर्यटक आगमन। यो दुईवटा अलिकति त्यो त्यान्द्रो कमजोर हुने बित्तिकै त्यो चुटिएर पारी जान्छ अर्थतन्त्र, त्यो अवस्थामा छ। तर यदि राज्य सत्तामा बस्ने सरकारको यही रवैया हुने हो भने चाहिँ, तर राज्य सत्तामा बस्ने मान्छेहरू अथवा सरकारमा बस्ने मान्छेहरूले होइन साँच्चीकै अर्थतन्त्र बिग्रिएको छ, यसलाई सुधार्नुपर्छ भनेर उहाँहरूमा दिव्य ज्ञान आयो र उहाँहरूले चाहिँ सुधार्नतिर लाग्नुभयो भने फेरि सुध्रिने ठाउँ चाहिँ प्रशस्तै छ। मैले अघि भने नि, धेरै ठाउँहरू रेमिटेन्सको सदुपयोग गरिदिएदेखि, विदेशी युवाहरूलाई देशमै रहने अवस्थाको सृजना गरिदिएदेखि होइन, तपाईँको राजस्व सङ्कलन वृद्धि गरिदिएदेखि, बेरोजगारी सङ्ख्या समाधान गरिदिएदेखि, पुँजीगत खर्च गरिदिएदेखि होइन, यी कुराहरू गर्ने र बैङ्कमा ब्याजदर कम गरेर लगानीका अवसर सृजना गरिदिने हो भनेदेखि चाहिँ अझै पनि अर्थतन्त्र डिलबाट पारी नगरेर फेरि सही बाटोमा हिँड्न पनि सक्छ। अब राज्य सत्ता चलाउनेको हातमा छ, उहाँहरूले जता लानुहुन्छ हाम्रो इकोनोमी त्यतै जान्छ।
त्यसो भए होप भन्ने चिज अझै पनि छ।
होप भन्ने चिज चाहिँ अझै छ।
निराश भएका युवालाई अझै पनि आशा जगाउन सक्ने ठाउँ छ।
होइन, निराश भएको युवाहरूलाई त मैले प्रष्ट ढङ्गले के भन्छु भने हामी सबै विदेश गइरहँदाखेरि यसले भोलिको भविष्य हाम्रो सुरक्षित हुँदैन। जस्तै दुई खालका युवा विदेश गइरहेछन्, एउटा जो चाहिँ अमेरिका, क्यानाडा, बेलायत, जापान गइरहेका छन् पढ्नको लागि, त्यो 90% फर्किँदैनन्। तर मेरा धेरै साथीहरू बाहिर हुनुहुन्छ, मेरा धेरै विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो त्यहाँको अर्थतन्त्र कसरी चलिरहेछ, बजार कस्तो छ, यस्ता कुराहरू सोध्छु।
हजुर।
तर उहाँहरूको एउटा भनाइले मलाई सधैँ छुन्छ, हामी खुसी छौँ तर कहिले पनि सुखी छैनौँ भन्नुहुन्छ। यसको मतलब के हो भने हामीले हाम्रो राम्रो आम्दानी छ, हामी कमाउँछौँ, हामी रमाउँछौँ, हामीसँग गाडी छ, घर छ, सबै सुविधा छ, तर हामी सधैँ त्यहाँ दोस्रो दर्जाको नागरिक हुनुपर्छ, त्यसकारण हामी कहिले पनि सुखी छैनौँ भन्नुहुन्छ। त्यसकारण ती देश जाने युवाहरूलाई पनि मेरो यो सन्देश रह्यो। दोस्रो कुरा, जो चाहिँ खाडी राष्ट्र मलेसिया जानुहुन्छ उहाँहरूलाई पनि र अरू युवालाई पनि मैले त्यति धेरै निराश हुनु पर्दैन, किनभने यस्तै किसिमको राज्य संयन्त्र सधैँ रहन्छ भन्ने छैन। यद्यपि म प्रजातन्त्रमा गणतन्त्रमा विश्वास गर्ने मान्छे हो, यो तन्त्रभन्दा राम्रो सुधारिएको गणतन्त्र हो, गणतन्त्रभन्दा राम्रो। त्यसले गर्दा हामी युवा तपाईँ हामी सबै यहीँ बसेर सबैले होस्टेमा हैँसे गरेर अर्थतन्त्र सुधारमा लाग्नमा लाग्ने, सरकारले गरेका नराम्रा कामहरूलाई आफ्नो आफ्नो क्षेत्रबाट बाहिर ल्याउने र चुनावको बेलामा दिग्भ्रमित नहुने र सही मान्छेहरू चाहिँ हामीले सिलेक्सन गरेर इलेक्टेड गरेर पठाइरहेको सन्दर्भमा यहीँ बसेर सम्भव छ परिवर्तन। तर हामी भाग्दै गयौँ भने भोलि यस्तो दिन आउन सक्छ, इजरायलमा हुने जस्तो युद्धहरू, अथवा खाडी राष्ट्रमा विविध खालका समस्याहरू आइरहँदा हामी फर्केर आयौँ भने सँगै बसेको साथीले यहाँ धेरै व्यवसाय गरेर होस्, जागिर खाएर होस्, धेरै अगाडि गइसकेको हुन्छ। विदेशबाट फर्केर आएर सुरुबाट गर्नुपर्ने हुन्छ वा उमेर ढल्किसकेपछि आएर केही पनि नगर्न सक्ने अवस्थाको सृजना हुन्छ। त्यसले गर्दा तमाम युवाहरूलाई म निराश हुनु भन्दाखेरि पनि देश बनाउनतिर हामी सबैजना लाग्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, यो चाहिँ एकदमै सैद्धान्तिक कुरा मात्रै हुनसक्छ। त्यसको लागि चाहिँ सरकारले ती युवालाई आत्मसम्मान खोजेका छन्, रोजगारी खोजेका छन्, देशमै बसेर काम गर्ने वातावरण बनाइदिने काम त फेरि सरकारको हो नि त। सरकारले चाहिँ सबै युवाले सरकारी जागिरै खोजेको अथवा महिनाको 80,000 90,000 आउने जागिरै खोजेको मलाई लाग्दैन। सामान्यभन्दा सामान्य उसको क्षमता अनुसारका केही चाहिँ जागिर अथवा गर्ने अवस्था सिर्जना गरिदियो भने ऊ यहीँ बस्छ। त्यो वातावरण चाहिँ फेरि पनि सरकारले बनाइदिनुपर्छ। सरकारले वातावरण नबनाउने, परिवारले वातावरण नबनाउने, समाजले वातावरण नबनाउने अनि आदर्शको कुरा गरेर नेपालमै बस भनिरहने अवस्था पनि छैन। तपाईँ त्यही हेर्नु न, क्यानाडा अमेरिका जस्ता भिसा लाग्दाखेरि लाखौँ खर्च गर्छ, 30-40 लाख 50 लाख चाहिँ अभिभावकले खर्च गर्छ, पार्टी गर्छ। आफूबाट आफ्नो सन्तान छुट्टिएर जाँदाखेरि पनि पार्टी गर्नुपर्ने हाम्रो एक खालको अवस्था छ भने अब साउदी कतार जानेहरूलाई माला लाएर पनि बिदा नगरेको अवस्था पनि त्यस्तो अवस्था छ। त्यसले गर्दा बाहिर जानुको सट्टामा हामी यहीँ सङ्घर्ष गरौँ, जसरी तपाईँ हामी सङ्घर्ष गर्दैछौँ। हामी पनि बाहिर जान नसक्ने भएर, भिसा नलाग्ने अवस्था भएर केही नसकेर नेपाल बसेको अथवा विश्वविद्यालयमा प्राध्यापन गरेको पक्कै पनि होइन। यहीँ गरौँ भनेर हामी बसौँ भने सरकारले पनि गर्ने वातावरण नमिलाइदिई बस्न सकिँदैन। त्यसकारण पहिलो चाहिँ सरकार, समाज र परिवारको यहीँ बस्ने वातावरण मिलाइदिने दायित्व पनि सँगसँगै आउँछ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अहिले अर्थतन्त्रको यो कुरा गर्दै गर्दा अहिले एकजना मेडिकल व्यवसायी दुर्गा प्रसाईको पनि एक किसिमको हुइम छ बाहिर पब्लिकमा, होइन? उहाँले चाहिँ 20 लाखभन्दा कम ऋण ब्याङ्कबाट लिनेहरूको चाहिँ मिना गरिन्छ र तिर्न पर्दैन भन्ने हुइम फैलाइदिनु भएको छ र उहाँको पछाडि धेरैजना लागिरहेका छन्। यसले पनि त अर्थतन्त्रमा काहीँ न काहीँ फेरि नकारात्मक असर पुग्ला, होइन? किनकि ब्याङ्कमा 90% त पब्लिककै डिपोजिट हुन्छ, होइन र? अनि त्यो हिसाबले हेरीमा यसरी ब्याङ्कको ऋण तिर्न पर्दैन भनेर उहाँले नेतृत्व गरेर त्यो अभियान चलाउने र उहाँको पछाडि धेरैजना फलोवर यो हिसाबले चल्दै गर्दा त ब्याङ्कलाई पनि यसले असर पार्ला र त्यो ब्याङ्कमा परेको असरले त पक्कै पनि अर्थतन्त्रमा पारिहाल्छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो हो, अब मैले अन्तर्वार्ताहरूमा पार्टी विशेष र व्यक्ति विशेषलाई चाहिँ सकेसम्म मैले उल्लेख गर्दिनँ, तर प्रवृत्तिको तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ के हो भने मलाई चिन्ताको विषय के लाग्छ भने मेरो हजुरबा पुस्तालाई हजुरबा पुस्ताकै नेताहरूले चाहिँ गुमराहमा पारे, मेरो पुस्तालाई मेरै उमेरका नेतृत्वहरूले गुमराहमा पारे र अहिलेका युवाहरू 16, 18, 20 वर्ष, 24, 25 वर्षसम्म त्यहाँदेखि माथिकाले बुझ्छन्।
होइन, यो प्रवृत्तिको कुरा चाहिँ।
त्यति वर्षका युवाहरूलाई फेरि यस्ता घटना, यस्ता पात्र, यस्ता प्रवृत्ति, यस्तो राजनीतिक कार्यकर्ताहरू, राजनीतिक पार्टीहरूले पछिल्लो अवस्थामा त्यसरी नै गुमराहमा पारिराखेको अवस्था देख्छु म। अनि एउटा कुरा, अर्को कुरा जहाँसम्म तपाईँले भनेको प्रसङ्गमा आउँदाखेरि चाहिँ बैङ्कको ऋण नतिर्ने भन्ने त हुन त तपाईँले पनि उत्तर दिनुभयो, किनभने त्यो व्यक्तिको पैसा होइन, त्यो सरी ब्याङ्कको पैसा होइन, त्यो व्यक्तिको पैसा हो। अनि नतिर्ने भन्ने न विश्वमा कहिले काहीँ भएको थियो न नेपालमै हुन्छ, त्यो सम्भव हुने कुरा होइन, नतिर्ने भन्ने नै हुँदैन। बरु कोही त्यस्तो क्षमतावान छ, कोही दयावान छ, साँच्चीकै राष्ट्रको प्रति केही गर्न सक्छ, गर्छ भने शङ्खधर साख्वाले जस्तो ऋण मिना गरिदिन चाहिँ सकिन्छ, पाइन्छ, त्यो चाहिँ व्यक्ति महान हुन्छ भन्ने लाग्छ। जहाँसम्म उहाँको कुरा गर्नुभयो, उहाँको एउटा कुरामा चाहिँ के हो भने उहाँले खरबौँ लगानी गरेर, ब्याङ्कको लोन लिएर दुःख गरेर खरबौँ लगानी गरेर, र म पूर्वको मान्छे, एक नम्बर प्रदेशको मान्छे, त्यहाँका तमाम मान्छेहरूलाई स्वास्थ्य सुविधा दिन्छु भनेर हस्पिटल खोलेर त्यसलाई चाहिँ टिचिङ हस्पिटलको रूपमा विकास गरेर अनुमति लिन खोज्दा त्यो नदिनु, रोक्नु, विभिन्न अभियन्ताका नाउँमा नदिने अवस्था सिर्जना गर्नु चाहिँ त्यो एउटा लगानीकर्ताप्रतिको अन्याय हो।
दुःखद।
त्यो पाटोमा चाहिँ मलाई त्यसरी लाग्छ। त्यो हो भनेदेखि त भोलि कसैले पनि लगानी गर्दैन। तपाईँले मेडिकलको दुनियाँमा हेर्नुभयो भने करोडौँ अरबौँ पैसा बाहिर गइराखेको छ, यति धेरै बाहिर पढ्न गएका छन् मेडिकल। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने नेपालको मेडिकल शिक्षा अत्यन्तै राम्रो हो विश्वमा भएको, तर यस्ता खालका गतिविधि जुन स्वीकृत नै नदिने त्यस्तो हुन्छ। मनमोहन हस्पिटलले पनि स्वीकृति लिन खोजेको थियो, त्यत्तिको ठुलो इन्फ्रास्ट्रक्चर, त्यत्रो सम्पत्ति, त्यत्रो मेन पावर भएको त्यो संस्थालाई पनि त्यत्तिकै पङ्गु बनाएर त्यहाँ पनि दिएन। अब उहाँकोलाई पनि लगायत अरू धेरै होला नि त्यस्तो, अहिले मलाई सबैको नाम आएन। त्यस्ता संस्थाहरूलाई चाहिँ स्वीकृति दिएर चल्न दिनुपर्छ, नत्र भने अघि भने जस्तो न लगानीकर्ता आउँछन् न यहाँ कोही युवाहरू बस्छन्। त्यो पाटोमा चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ राज्य लगायतले भन्ने लाग्छ मलाई। अब जहाँसम्म ऋण नतिर्ने कुराले चाहिँ के गर्छ भने अहिले ब्याङ्कहरूले ऋण दिन डराइराखेको मध्ये एउटा त्यो पनि कुरा छ कि भोलि ऋण मिना हुने गर भनेर सरकारले अथवा त्यो खालको अवस्था आयो भने हाम्रो ऋण चाहिँ डुब्छ भन्ने हिसाबमा पनि प्रभाव त पर्न थालिगयो नि एउटा कुरा। अर्को कुरा चाहिँ त्यहाँ हेर्दाखेरि मैले अन्तर्वार्ताहरू पनि सुने, हामी त ऋण मिना भनेर आएको थियो, ऋण मिना हुन्छ भनेर आएको थियो, यहाँ आएपछि त अरू नै किसिमका वादहरूको नारा लाग्यो भन्ने खालको एक खालको, त्यसले गर्दा ऋण नतिरेका मान्छेहरूले जम्मा गरेर ऋण तिराइन भन्ने भयो भनेदेखि त भोलि हरेक क्षेत्रका लगानीकर्ता भएका लगानी गरेका, जस्तै हामीले एनसेलको कुरा गऱ्यौँ, भोलि हाइड्रो होला, भोलि अर्को होला, उनीहरूले पनि हामीले यहीँ बसेर चाहिँ व्यापार व्यवसाय गरेको घाटा लाग्यो अब तिर्दिनौँ, अनि देश चल्ने चाहिँ कसरी त? त्यसले गर्दाखेरि ऋण नतिर्ने भन्ने कुरामा चाहिँ उहाँकोमा मात्र होइन, मैले तिर्दिनँ भने तपाईँले या कसैले तिर्दिनँ भन्दा पनि बैङ्कको ऋण चाहिँ त्यो सकारात्मक होइन, सकारात्मक सन्देश दिँदैन। त्यसले चाहिँ के चाहिँ हुनसक्छ भने समय मिलाएर तिनीहरूलाई उत्पादन नभएको बेला अथवा आम्दानी नभएको बेलामा उहाँहरूलाई पुनर्तालिकीकरण ऋणको गरिदिने, अब ब्याजमा केही सहुलियत गरिदिने, तिर्ने किस्ताको समय तालिका अघि मैले भने सलियो, यो गर्नु चाहिँ राज्यले पर्ने पनि हुनसक्छ, सङ्कटमा यस्तो गर्छ पनि। तर मिनाने भन्ने कुरा चाहिँ म एउटा अर्थशास्त्रको विद्यार्थीले त्यस्तो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अहिले अब भारतमा विभिन्न राज्यहरूमा चुनावी अभियान छ र केही समय पछाडि भारतको विभिन्न प्रदेशहरूमा निर्वाचनका कार्यक्रमहरू हुँदैछ। त्यसलाई लक्षित गरेर भारतले चाहिँ आफ्नो देशमा उत्पादन भएका केही कृषि उपजहरूलाई चाहिँ निर्यातलाई प्रतिबन्ध लगाउने निर्णय पनि गर्यो। अस्ति भर्खर पनि एउटा निर्णय गरिसकेको छ, त्यसको क्रम चल्ला। यसले चाहिँ नेपालको अर्थतन्त्र, अझै विशेष गरी कृषि अर्थतन्त्रमा कस्तो किसिमको असर पार्ला?
यस्तो छ, यो चाहिँ कस्तो छ भने कृषिको विषयमा चाहिँ नकारात्मक असर त पर्छै पर्छ, किनभने हामीले जस्तै तपाईँको 62-63 लाख मेट्रिक टन खाद्यान्न हामी नेपालीहरूलाई चाहिन्छ, यो बढ्दो क्रममा छ। हाम्रो त्यो उपभोग प्रवृत्ति बढ्दो, अन्नको विशेष गरेर धान चामलको बढ्दो प्रवृत्ति देखिन्छ पछिल्लो अवस्थामा भने यहाँ 50-52 लाख मेट्रिक टन मात्रै खाद्यान्न उत्पादन हुन्छ, त्यो बिचको ग्याप हामीलाई पुग्दैन। अब त्यहाँबाट आयात गरेर नखाने बित्तिकै त्यहाँनिर त खाद्य अभावको अवस्था सिर्जना भयो। मैले खाद्य सङ्कट होइन, खाद्य अभाव भयो, त्यति 20% अभाव भयो पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो खालको यो पहिलो भारतले गरेको यो पहिलो प्रक्रिया होइन। उसले अर्को पनि के भनिराखेको छ भने खाद्य सङ्कट पर्ने अवस्था हुँदा र विभिन्न खालको सङ्कटबाट जोगिन हाम्रो देशमा उत्पादन भएको खाद्यान्न हामीले नै राख्छौँ भनेको छ।
पक्कै होइन त्यो त।
त्यो हरेक एउटा सार्वभौम देशले गर्छ, गर्न पाउँछ पनि। तर के हो भने भारत जस्तो त्यस्तो ठुलो विशाल देश जसको अर्थतन्त्र पनि अहिले चाहिँ विश्वको गनिने अर्थतन्त्रमा आइराखेको सन्दर्भमा नेपाल जस्ता असल छिमेकी भनिराखेको, रोटीबेटीको सम्बन्ध भनिराखेको, भगिनी सम्बन्ध सारा कुरा भनिराखेको सन्दर्भमा नेपाललाई चाहिँ उसले गरेका त्यस्ता निर्णयहरू अभावै हुने निर्णयहरू लागू नहुनुपर्ने हो। यद्यपि भोलि भारतका लागि पनि नेपालले त्यस्ता केही चिज पठाउँदा गर्नु हुँदैन, असल छिमेकीले गर्नु हुँदैन, एउटा त्यो पाटो छ। तर पटक पटक त्यो भइरहेको अवस्था एउटा हुँदा सिधै खाद्यान्नमा अभाव त परो नै परो होइन। अर्को त्यहाँ मलाई लागिराखेको चाहिँ के हो त भन्दा अब यदि त्यो पर्ने नै हो, पर्ने अवस्था आउने हो भने सरकारले कि त कुटनीति पहल गर्नुपर्छ भारतसँग। भारतले के गरेछ भने पटक पटक चाहिँ तपाईँको नेपालको लागि अथवा नेपाल जस्ता केही देशको लागि उसले त्यो विचार पनि गरेको छ क्या यस्ता निर्णयहरू। र त्यो अवस्था के हो, सरकारले त्यहाँनिर परराष्ट्र मन्त्रालय मार्फत कुटनीति पहल गर्नु पर्यो एक। अब आउने रहेछ भने त त्यो समस्या भएन, नआउने रहेछ भने अर्को देशबाट ल्याएर भए पनि खालि भारतबाट मात्रै नेपालले चामल ल्याउँदैन, चाइनाबाट अमेरिकाबाट पनि आउँछ, सुन्दा अचम्म लाग्छ तर आउँछ। त्यसले गर्दाखेरि अरू देशहरू अथवा अन्य कुनै देशहरू अमेरिकैबाट किन ल्याउनु पर्यो, अन्य जहाँ सहज हुन्छ त्यहाँबाट ल्याएर खाद्यान्न अभाव नहुने अवस्थाको सृजना गर्नु पर्यो एउटा त्यो अल्पकालमा। तर दीर्घकालमा यो समाधान हुँदै होइन, हामीले यही मात्रै भनेर बस्नु हुँदैन। दीर्घकालमा चाहिँ के हो त भन्दा आन्तरिक उत्पादन बढाउनुपर्छ। मैले अघि तपाईँलाई भनेको थिएँ तराईमा 80% भन्दा बढी जमिनमा सिँचाइको अभावको कारणले खेती भएन र मलको अभावले गर्दा भने जति उत्पादन हुँदैन भने सरकारले मल उत्पादन गर्ने नेपालभित्रै, अनि प्राङ्गारिक मललाई पनि बढावा दिने, अनि त्यस्तै हरियो मललाई पनि बढाउने। यहाँ त किसानले हरियो मलै भुलिसके होइन, हरियो मल पनि।
अह।
त्यसकारण यसरी चाहिँ मलको समस्या समाधान गर्ने, 6000 नदीनालाहरू छन् त्यसबाट सिँचाइ पुर्याउने र चाहिँ त्यो 20% जमिन जुन बाँझो रह्यो, 30% जमिन जुन बाँझो रहन्छ प्रत्येक वर्ष, त्यहाँ धान उत्पादनमा हामीले जोड दियौँ, अन्न उत्पादनमा जोड दियौँ भने हामीले नपुग खाद्यान्न त्यति नै हो।
उहुँ। उहुँ।
हामीले त्यहाँबाट अगाडि गयौँ भने हामीलाई यो कृषि अर्थतन्त्रमा सकारात्मक असर पर्ने र हाम्रो खाद्यान्न अभाव चाहिँ पुरा हुने हुन्छ। र दीर्घकालमा हामीले आफै कृषिको फेरि यस्तो सम्भावना छ कि विश्वका 20-50वटा देशहरूमा उत्पादन हुने अन्नहरू हाम्रो नेपालमै मात्रै हुन्छ। त्यो भेराइटीको हिसाबमा म भन्दैछु।
अह।
हाम्रो देशको हावापानी त्यस्तो विविधता छ र उच्च कोटिका कृषि उत्पादनहरू हामीमा धेरै कृषिका चिजहरू त्यस्ता जस्तै एभोगाडो भयो, तपाईँको त्यस्तै गाँजा खेती भयो औषधिको लागि लगायतका चिजहरू हामी कहाँ त्यो उत्पादन हुने हुनाले हामीमा त्यो विविधतालाई ध्यान दिएर हामीले आन्तरिक रूपमा हामीसँग मेन पावर पनि छ, हाम्रो मेन पावरलाई कृषिमै इङ्गेज गराउन सकियो भने अझ राम्रो हुन्छ होइन।
उहुँ। अह।
यो कृषिमा सपना देखाउन सक्ने हाम्रा युवालाई 60% जनतालाई भने कृषि अर्थतन्त्र दीर्घकालमा सकारात्मक भएर जान्छ भन्ने लाग्छ मलाई।
अह। अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिम प्रश्न, नेपालको अर्थतन्त्र अघि भर्खर यहाँले भनिहाल्नुभयो भिरको टाकुरामा छ, कुन बेला लड्छ थाहा छैन होइन? यस्तो अवस्थाको अर्थतन्त्र छ। अब अहिले बजारमा तमाम आर्थिक मन्दीले यति व्यापारीहरू निराशामा छन्, युवाहरूमा त्यत्तिकै निराशा छ, बेरोजगारी त्यत्तिकै बढेको छ होइन? यी यावत समस्याका बीच पनि अबको अर्थतन्त्र सम्भावना र अवसरको साथ अघि बढ्छ या यही दुर्गतिको साथ अघि बढ्छ?
यस्तो छ, यसको दुईटा बाटो छ, प्रष्ट चित्र छ, 10, 12, 15 वर्षको चित्र म भनिदिन्छु। दुईटा छ अवस्था। एउटा अत्यन्तै सुनौलो भविष्य छ नेपालको अर्थतन्त्रको, जस्तै अघि मैले भनेको जस्तो अथाह हाम्रो मेन पावर जुन अहिले बाहिर गइरहेको छ युवा जनशक्ति, अहिले म त्रिपुरेश्वरमा पनि हेर्दै आउँदा त्यहाँ चाहिँ कमसेकम पनि 1200-1500 लाइन देखेको थिएँ मैले, त्यो जनशक्ति छ।
उहुँ। अह।
हामीसँग पानीको अथाह स्रोत छ, त्यस्तै गरिकन हामी कहाँ प्रकृति स्रोतहरू छ, हामी कहाँ विविधता, प्रकृति विविधता पनि छ। हामी दुईटा ठुला ठुला बजार भएका देशहरूको बिचमा छौँ। यी सबै सम्भावनाहरूलाई लिएर राज्य सत्तामा बस्नेहरूले चाहिँ यसलाई सकारात्मक दिशातिर लाउने अथवा विकासका मुद्दाहरू बोक्ने, विकासका कामहरू गर्ने, योजना बनाउने, विकासकै गतिविधि गर्ने र विकासमै लागिरहने हो भनेदेखि हाम्रो देश अल्पविकसितबाट विकासशील हुँदै विकसितमा जाने अथाह सम्भावना छ, विकासका सम्भावनाहरू छ।
अह।
पहिलो सम्भावना।
उहुँ। अह।
दोस्रो सम्भावना, अहिलेको सरकारको यही रवैया रहिरहने हो भने र अर्थतन्त्र सुधारमा कुनै पनि ध्यान नदिने हो भने अबको 10-12 वर्षपछि यहाँ कलेजमा पढ्ने विद्यार्थी हुने छैनन्, काम गर्ने कर्मचारी हुने छैनन्, सेना र प्रहरीमा काम गर्ने मान्छे हुने छैनन्, त्यसै गरिकन पढाउने शिक्षक हुने छैन, यद्यपि सञ्चार गृहहरूमा काम गर्ने मान्छेको अवस्था पनि हुने छैन एकातिर।
उहुँ।
अर्कोतिर यहाँ आन्तरिक उत्पादन केही पनि हुने छैन, यहाँका उद्योग धन्दाहरू लगभग लगभग 30-40वटा त बेचेर खाइसकेको अवस्था हो यो उदारवादको नाउँमा। अलिअलि भएका उद्योग धन्दा पनि बन्द हुँदै जाने र अहिले नै तपाईँ यहाँ चाहिँ काम गर्ने कर्मचारीको अभाव भइरहेको सन्दर्भमा कर्मचारी पनि बाहिरबाट ल्याउनु पर्ने र अहिले जुन हामी 2500को दरले विदेश जाँदैछन् भनिरहेछौँ, अबको 15-20 वर्षपछि बाहिर जाने मान्छे पनि हुँदैनन्, किनभने तमाम युवा शक्ति गएर बाहिर बस्छ, उसका छोराछोरी उहीँ जन्मिन्छन्, उहीँ जनसङ्ख्या बढ्छ, यहाँबाट बाहिर जाने मान्छेको पनि अवस्था हुँदैन र बुढाबुढी र रोगीहरू मात्रै अथवा हेल्पलेस मान्छेहरू अथवा केही सुन लगायतका तस्कर गर्ने तस्करीहरूको मात्रै जगजगी हुनेछ नेपालमा भन्ने मलाई लाग्छ।
उहुँ।
त्यसकारण दुईटै सम्भावना बराबर छ, अत्यन्तै सुनौलो भविष्य पनि छ, अत्यन्तै खराब पनि छ।
अह।
यो जुन राजनीतिक दलहरू अथवा सत्तामा बस्ने वा नेतृत्वले जतातिर ड्राइभ गर्छ नेपालको अर्थतन्त्र त्यतै जान्छ भन्ने मेरो बुझाइ हो।
नेतृत्व अब संयमित भइहाल्नु पर्यो भन्ने कुरा।
हुनु तत्काल सुरु हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
हस्, धन्यवाद डाक्टर साहब, यहाँको यो सान्दर्भिक भनाइ सँगसँगै आजको लागि यहाँसँग म बिदा माग्न चाहन्छु।
हस्, यहाँलाई र जनता टेलिभिजनलाई म पनि धन्यवाद दिन चाहन्छु अवसरको लागि।
हस्। आदरणीय दर्शकवृन्द, आजको कर्पोरेट टकमा हामीले अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दंगालसँग संवाद गर्यौं। उहाँसँग हामीले एनसेल प्रकरण र समसामयिक अर्थतन्त्रको सेरोफेरोमा रहेर कुराकानी गर्यौं। आजको लागि कर्पोरेट टकको निर्धारित समय सकिएको छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।